ओइ
दादा रे दादा, बहुत गाह्रो छ गाइस।
दादा
छैन गर्नु सक्नु पऱ्यो अनि कुर त यस्तो गर्नुपर्छ गाइस। गर्नु सक्नु पऱ्यो अनि कुर त यस्तो गर्नुपर्छ गाइस। ल हजुरहरूलाई ह्याप्पी दसैँ है। यहाँ चाहिँ 12 बजेपछि खोला फर्किन्छ भन्थ्यो। यहाँ चाहिँ यस्तो यस्तो सुकेको दाउराहरू चाहिँ टन्नै देखिन्छ यो जङ्गलभरि। ए बहिनी देखाउ, देखाउनु। यहाँ सबैजनाले चाहिँ अब दसैँमा खसी ढाल्ने हरेक कुराहरू छ। सेकुवा बनाएर खानालाई चाहिँ मजाको चिज भेट्यो गाइस है। अब घरमा नबस्छौँ होला। यी कसरी आएर यसरी सुकेको सुकेकोहरू यो रुखमा मैले ढालेको, आया, गाह्रो छ, काम छ अब एकदम मजाको छ। टक्क गरेर घरमा लानुपर्छ। यसरी यस्तो मजाको दुम्सी दुम्सी दाउरा छ। अनि तपाईँहरू पनि सेकुवा खान आउनु होला यहाँ गाइस है। हाम्रो आजको भ्लग चाहिँ दाउरा भ्लग हो। दुईवटा डोको छ, एउटा रुख ढालिसकेको यहाँ भर्खरै। यस्तो मुढाहरू छ होइन। टक्क लगाएर घर गएर यसलाई चिरेर आज सेकुवा आउँदैछ, मजाले पोलेर खाने हो गाइस है। बोल्दोङ अफिसियल युट्युब च्यानललाई मजाले सपोर्ट गर्नु होला है गाइजहरू। यी दाउरा चाहिँ टन्नै छ गाइज। यस्तोहरू रुखहरू त सबै सुकेको छ, सबै कुन चाहिँ डर लागेको नि अब डर यस्तो गर्ने टक्क गर्ने गाइज। यो चाहिँ यस्तो छ नि गाइज, भने चाहिँ यस्तो हुन्छ गाइज है। त्यो टक्क लाएर अनि तपाईँहरू रमाइलो गर्नु होला। अनि हाम्रो यो जति पनि छन् साथीहरू दाउरा खोज्नलाई यता आउँदैन हुन्छ है गाइज। म कहाँ यी बोल्दोङ अफिसियल कहाँ आउँदैन हुन्छ यहाँ। त्यो चाहिँ कहाँ भने जोगार्नेको यतापट्टि होइन तलतिर हली खेल्ने मासतिर साइलकाजी को खोलाको छेउमा छ, डिलमै छ रोड मुनि। तपाईँहरू जति सक्दो लान सक्नुहुन्छ यहाँनिर। कम्ती पनि यहाँनिर 500वटा जति चाहिँ बिरुवा चाहिँ मजाले आफै आज शर्मा आत्महत्या गरेर बसेको रहेछ। यसलाई घरमा लगेर मजाले सेकुवा पोल्नलाई चाहिँ रेडी छ, रेडी, एकदम रेडी। सुकाउनु पर्दैन, आफै सुकिसकेको छ। यस्तोतिर चाहिँ हाम्रो चाहिँ दसैँ चाहिँ स्वादिष्ट बनाउँछ। अनि हाम्रो त्यहाँ दुईवटा डोको छ, मैले भर्खर ढालेको चाहिँ यो रुख गाइस है। सबै सुकेको छ, 500भन्दा बढी बढी रुख छ। अब मैले लाने भने यहाँ कम्ती 100वटा छ, अर्को 400वटा चाहिँ लिन तपाईँहरू आउनु होला। अनि मजाले सेकुवा बनाएर ह्याप्पी दसैँ। गर्नु सक्नु पऱ्यो अनि कुर त यस्तो गर्नुपर्छ गाइस। ट्याक्क लाएर हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू, भाउजूहरू, भाउजू बहिनीहरू सबैजना आउनु है यहाँ दाउरा खोज्नलाई सिधा। यो मुढा पनि अब चिर्ने हो ड्याममा घरमा लगेर। के गर्नु गाइस, गर्नु पऱ्यो भने त हजुरहरू, होइन त हजुरहरू, आमामा मेरो सैलुङको भ्युवर्सहरू, बोल्दोङ अफिसियलको होइन त हजुरहरू, आइ आइ गाह्रो छ हजुर।
ओभर राम्रो छ, ओभर राम्रो छ।
पहिला चाहिँ हामीले चाहिँ यो दाउरा चिर्नु भन्दा चाहिँ टुक्राउनु पर्ने हुन्छ। त्यो भएर हामी चाहिँ हाम्रो यो फेसो चलाइरहेको छौँ। यो चाहिँ बन्चरोले चाहिँ फेसो भन्छ साथीहरू, एकपट्टि मोटो अर्कोतिर धारिलो। यो चाहिँ हाम्रो दैनिक जीवन यसै प्रयोग गर्छौँ हामी। बुझ्नुपर्छ ब्लक मलाई। हा हा हा, एउटा रुखको त अनि त्यो नै भयो यहाँ चाहिँ। भाइ मम्मा यो चिरेर लाने गयो घरमा लैदिने है।
यतिकै अनि भरे पुरा रक्सी पार्नु पऱ्यो नि फेरि।
त्यतिकै लाने हो। अँ रक्सी खाने खाने हो, काम गर्ने हो, हात चलाउने हो।
लेखाली भनेको यस्तो हुन्छ है गाइज।
लेखाले यस्तो हुन्छ गाइस।
सैलुङको मान्छे भने यस्तो हुन्छ, टक्क घरमा झर्ने हो, गाउँमा झर्ने हो, अनि टक्क लाएर दाउरा खोज्ने हो, अनि टक्क लाएर आफ्नो चाहिँ कोदोको टक्क लाएर रक्सी ब्रान्डिङ है, अल्कोहल लोकल आउँछ होइन।
सरी मान्छे यस्तो हुन्छ मजाले। लु बाब्लु ब्रान्डिङै गाइस, ब्रान्डिङ। अनि त्यसो चाहिँ गाइजहरू सपोर्ट गर्नु होला, किप वाचिङ। ल हाम्रो काम पनि गर्नुपर्ने हुन्छ, तपाईँहरूले मात्रै देखाउनु गर्दा हाम्रो काम पनि भुलिसक्यो। एकछिन चाहिँ बन्द गरौँ अनि अर्को अहिले पछि एकछिन पछि आउने गाइज। ल के हो यो?
त्यही।
यो चाहिँ हाम्रो खरानेको दाउरा खर हुन्छ। अनि यसको ठुटामा पकाएको च्याउ पनि मिठो हुन्छ। लु यो
ल है साथीहरू, सैलुङमा गाउँमा को को आउनुभएको छ भरे ट्याक्क लाएर हाम्रो घरमा आउनु होला। हाम्रो दाइले चाहिँ भरे बार्बिक्यू गर्नको लागि पुरा दाउरा बनाइराख्नु भएको छ।
बार्बिक्यू गाइस। ल अब अहिले पछि गाइस यस्तो छ दाउरा, के हालत अवस्था। यो हाम्रो पालो अब यो रुखको है, यो रुखको सब दाउरा झार्ने अनि लाने है गाइस। ल म चढेँ, ल म त चढिहाल्छु, जेसुकै होस् लडेन लड।
बिस्तारै बिस्तारै।
लु छम लु छम लु छम, म त रात्रै भाजी दाउरा मैले रिसिभ गर्नु। लु छम तपाईँले पनि झऱ्यो तेरि गाइस यार।
ओइ ल्याउनु पर्छ, ल्याउनु पर्छ।
पर्दैन होस् अब।
बास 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 बास,
आया गाह्रो छ गाइस। म यत्रो दाउरा लस्करै झारेँ त मैले त।
खाली भयो नि।
के गर्नु गाइस, मेरो खुट्टामा चप्पलै छैन,
चप्पल ल्याइदिउँ।
गाह्रो त पर्दैन पर्दैन। आया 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 यस्तो चाहिँ आया खुर चाहिँ मैले यो त फ्यालेँ, अब म झर्नु पऱ्यो। तपाईँहरू सिकिराख्नु है गाइजहरू, यसरी रुखमा चढ्ने हो भनेर। रुखमा चढ्ने, आया
झर्ने झर्ने, अब त झर्ने।
अब झर्ने। फेरि बल तागत चाहिँ सकिन्छ यस्तो गर्दाखेरि। गाह्रो छ, अब यसलाई छिमाल्नु पऱ्यो होइन बा।
पऱ्यो पऱ्यो पऱ्यो।
छिमाल्नु भनेको चाहिँ यसलाई कुक गर्नु भनेको कुरो हुन्छ।
रुख खाली भयो नि त, रुख खाली भयो नि त, खाली खाली।
रुख खाली भयो। गाइज गर्छ गाइज गर्छ। ल अब चाहिँ छिमालौँ है। ल गाइज हाम्रो चाहिँ नि दुई भारी चाहिँ दाउरा पुगिसकेको छ, जम्मा भइसकेको छ होइन। उता एक भरी यता एक भरी। अब बहिनी मैले लाने हो।
कहाँको आन्द्रा
हाम्रो मालतल बन्चर सन्चर यता हालिसकेको छ। अब आन्द्रा चुरिनु सक्छ, यहाँ के के हुन सक्छ यहाँ गाइज। तयारी गर्न सक्नुहुन्छ गाइज है। अब भारी यो बहिनीको भारी हो, गाह्रो छ। लु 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 लु, उसलाई हुत्याएर चाहिँ मेरो भारी बोक्नु भनेको भारी गाह्रो छ। लु सक्छ नि त। ए अलुक छ, अलुक हलुङ्गै छ।
कसम दाइ, तपाईँ भारी चाहिँ मरेकै होला।
होला होला बाबु होला, हुनसक्छ, सक्छ सक्दैन भन पहिला। यस्तो छ गाइज, बिस्तारै भयो बिस्तारै सकिन्छ होइन त। अब अरे सकिन्छ सक्दैन है, म आउनुपर्छ पोखेलाई। दादा रे दादा,
तपाईँले चाहिँ ल सक्दैन, मलाई कन्फर्म भयो।
लु लु सर यस्तो जा मैले सक्छ म जस्तो गरौँ। कालेको त सक्यो भने मेरो त के हुनु,
खोइ तपाईँकोमा तर यस्तो मुढाहरू धेरै छ क्या, यस्तो होला।
अब त्यो नौलो मिलेको छैन क्या हो,
यहाँ चेक गर्नु,
सुरुमा के भयो के हो भाइ त।
भारी चाहिँ खासै हाल्न आउँदैन, तर डेन्जर छ क्या सामानहरू चाहिँ।
गरौँ क्या। मलाई कडो छ ठे। ल गाइज ल के हो यार, म त माथि पो लगाइसक्यो।
मलाई झन्
लु तर मैले सक्छु ल। बोल्दा अफिसर गर्छ, अलिक अलिक टाढो खिचिदिनु हुन्छ, अलिक टाढो खिच्नु।
बोल्नु सक्छ?
त्यो बोल्दा अफिसरले के हेर्नु खिच्नु छोडिदिउ।
छोडिदिउँ? ओए म कति धेरै मुढा छ
बोल्दा अफिसर गाइज, बोल्दा अफिसर कमी छैन क्या।
ओए सक्यो सक्यो ल ल।
ल गाइज है, सही छ। अब हामी घर गएपछि देखाउँछ है त। एक दुई पालि देखाएको अनि घरको
टाढाकै बाटो हिँडौँला बरु।
घरसम्म सक्छ त काल तिमीले घरसम्म सक्छ।
हजुर ए मैले त कडा। ओ my यसै गर्न सक्छ भने वेल
बिसाउ क्या भयो एकछिन यहाँ बिसाउ।
हे पर्दैन, हामी त नन स्टप जान्छ हेर्नु।
ए चौतारामा यस्तो बिसाइ गरेको मैले।
ल गाइस आयो,
गाह्रो छ गाइज, गाह्रो छ। यो चाहिँ गाइज अब हामी उता घरमा घोप्टिने बेला देखाउँछु।
यस्तै
आइए
यस्तै गर्न सकिन्छ भने चाहिँ welcome छ भने चाहिँ मुढेदेखि अलाउ छैन होइन।
लु जो चाहिँ आउनुहुन्छ हाम्रो घरमा, हाम्रो गाउँमा भाउजूहरू आन्टीहरू होइन, जो आए पनि यस्तो चाहिँ गर्नु सक्नु पऱ्यो है।
ल हिँड्नु न, फेरि एक्सिडेन्ट हुनसक्छ।
उनीहरू सब बाटो यता चाहिँ छेउ छेउ छेउ। फाइनली घर आइपुगेँ चाहिँ। आया गाह्रो छ एकदम गरम। आया खबर घाँस खाने भेजी त एकदम गरम। खाइ खाइदियो भाइ के बाबु। ल ल ल परे झिक ल झिक झिक गरौँ गरौँ। बहुत बढिया हतियार। त्यसको बाजे गऱ्यौँ त गए जस्तो गऱ्यौँ गऱ्यौँ। दादा रे दादा, बहुत गाह्रो छ गाइज।
दादा
हाम्रो दाउरा लिएछ हामी दुईजना आज यो दाउरा लिएर यो दाउराले अब दसैँ तिहार मान्नुपर्ने हुन्छ गाइज। त्यही हो, अर्को भिडियोमा भेटौँ। All the best, see you soon guys. सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया देखाइनु बोल्दोङ अफिसियल युट्युब च्यानललाई।
बिर्सिनु होइन त, बिर्सिनु होइन।
ल।